Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
को-स्पोन्सर्स
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suro Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति। यो कोका कोलाको प्रस्तुति को बन्छ करोडपतिमा मलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मसँग रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ गरिमा बिसी, यहाँलाई पनि स्वागत छ।
Thank you.
पछिल्लो एपिसोडमा हुटर बजेर तपाईँसँग मैले खेल्ने मौका पाएको थिइनँ। आज तपाईँ यो हट सिटको हकदार हुनुहुन्छ। तयार हुनुहुन्छ?
हजुर।
शुभ कार्यमा देरी किन, जाउँ हिँड्नुहोस्, आउनुहोस्। ठिक छ गरिमाजी?
हजुर।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
घर कहाँ हो गरिमा?
दैलेख।
दैलेख। दैलेखमा बस्नुहुन्छ। अनि आजकल?
आजकल हेटौँडा।
आजकल हेटौँडामा बस्नुहुन्छ।
हजुर।
अनि के काम गर्नुहुन्छ?
म यो निजामती सेवामा।
भनेपछि ज्ञान छ अलिअलि सामान्य ज्ञानको?
हजुर, ठिकै।
आज तपाईँसँग को आउनु भएको छ?
ड्याडी आइसकेको छ, भाइ, मामा।
तपाईँको बुवा आउनु भएको छ?
हजुर, हजुर।
गोपालजी, गोपालजी हो तपाईँको बुवाको नाम। कहाँ हुनुहुन्छ गोपालजी? नमस्कार गोपालजी।
नमस्कार।
तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
धन्यवाद सर।
अब छोरी त हट सिटमा बसिहाल्नुभयो होइन?
हजुर सर।
अब आशा गरौँ कि उहाँले यहाँबाट धेरै से धेरै पुँजी जितेर जानुहुनेछ। तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई एकदम खुसी रमाइलो लागिरहेछ। मेरो आशीर्वाद छ छोरीलाई।
को बन्छ करोडपति हेर्ने गर्नुहुन्थ्यो?
म हेर्थेँ।
घरमा?
हेर्छु।
टेलिभिजनमा हेर्नुहुन्थ्यो?
हेर्थेँ।
आज तपाईँको छोरी नै हुनुहुन्छ यहाँ, त्यस कारण पछाडिबाट आशीर्वाद दिइराख्नुहोस्।
हजुर।
गरिमाजी।
हजुर।
तपाईँलाई स्वागत छ। अब म तपाईँलाई यो गेम सुरु हुनुभन्दा अगाडि फटाफट यसका नियमहरू बताइदिन्छु है। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 र त्यस्तै 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँबाट लिएर जानुहुनेछ। दुईटा सुरक्षित खुड्किलाहरू छन्, पाँचौँ र दसौँ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त लिएर जानुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने 3,20,000 रुपियाँ त लिएर जानुहुन्छ, होइन? तपाईँको सहयोगका लागि तिनवटा लाइफ लाइनहरू छन्। पहिलो लाइफ लाइन 50-50, जस अन्तर्गत हामीले चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाउनेछौँ र एउटा सही र एउटा गलत राख्नेछौँ। तपाईँलाई केही सहज बनाइदिनेछौँ। त्यस्तै अडियन्स पोल, यहाँ दुविधामा परेको बेलामा अडियन्सलाई पनि गुहार्न सक्नुहुन्छ र उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयत्न गर्नुहुनेछ। अनि त्यस्तै फोन अ फ्रेन्ड पनि छ हामीसँग। तपाईँले घरमा जसलाई खटाउनु भएको छ, नातेदार, साथीभाइ, छिमेकी को हुनुहुन्छ, उहाँलाई हामी फोन लगाउँछौँ र 30 सेकेन्ड्सभित्र यहाँले आफू अड्केको प्रश्न गर्नुपर्नेछ र उहाँले उत्तर दिइसक्नुपर्नेछ। अरू केही छ गरिमाजी?
ठिक छ।
बुवाको आशीर्वाद पाउनुभयो?
हजुर।
मेरो पनि तपाईँलाई चाहिँ शुभकामना छ। सिभिल ब्याङ्कको तर्फबाट समृद्धिको सगुन पनि मैले लिएर आएको छु तपाईँको लागि, कृपया स्वीकार्नुहोस्। ठिक छ होइन गरिमाजी?
हजुर, हजुर सर।
खेल्न रेडी हुनुहुन्छ?
हजुर, रेडी।
कुल हुनुहुन्छ, शान्त हुनुहुन्छ?
हजुर।
होइन?
हजुर।
सामान्य ज्ञान अलिअलि छ मन मस्तिष्कमा?
हजुर सर।
सामान्य आफ्नो ज्ञानको प्रयोग गर्नुहोस्, अलिअलि कमन सेन्सको प्रयोग गर्नुहोस् र साथमा लाइफलाइन पनि छ, होइन? प्रश्नको लागि तयार हुनुहुन्छ?
हजुर।
सोधौँ?
हुन्छ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। मुटुको धड्कन तलका मध्ये कुन आवाजसँग सम्बन्धित छ? तपाईँको अप्सन्स ए ढुकढुक, बी तपतप, सी टिकटिक, डी ट्रिङ ट्रिङ। Which of these sounds would you associate with the heart? A ढुकढुक, B tap tap, C tick tick, D tring tring.
Option A ढुकढुक।
Option A ढुकढुक।
हजुर।
फिक्स गरिदिउँ?
हुन्छ।
कृपया अप्सन ए ढुकढुक फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अहिले अलिअलि ढुकढुक, हल्का ढुकढुक, ढुकढुक त हुनै पर्यो, ढुकढुक भएन भने त फेरि हार्ट बन्द भइहाल्यो होइन?
हजुर।
दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन ब्याङ्क खाताको एउटा प्रकार हो? तपाईँका options A current, B energy, C power, D shock. Which of these is a type of bank account offered to customers? A current, B energy, C power, D shock.
A current.
A current?
हजुर।
स्योर हुनुहुन्छ?
हजुर।
फिक्स गरिदिउँ?
हुन्छ।
कृपया ए करेन्ट फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तेस्रो प्रश्न 3000 रुपियाँको लागि। दिएको श्लोक पुरा गर्नुहोस्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव ड्यास ड्यास। तपाईँका options A Gyaneshwar, B Maheshwar, C Parmeshwar, D Swamishwar. Complete this Sanskrit.
Option B Maheshwar.
Option B Maheshwar.
हजुर।
फिक्स गरिदिउँ?
हजुर, हुन्छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भन्नुहुन्छ तपाईँ। अप्सन बी कृपया फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। जप्नुहुन्छ यो श्लोक?
हजुर।
यो श्लोक पढ्नुहुन्छ, जप्नुहुन्छ?
हजुर, सुनेको चाहिँ हो।
सुनेको काम लाग्यो।
हजुर।
अब चौथो प्रश्न 5000 रुपियाँको लागि। हामीले सूर्यबाट कुन भिटामिन प्राप्त गर्छौँ? तपाईँका options A vitamin A, B vitamin B, C vitamin C, D vitamin D. Which vitamin do we get from the sun? Vitamin A, vitamin B, vitamin C, vitamin D.
Option D vitamin D.
Option D vitamin D.
हजुर।
फिक्स गरिदिउँ?
हुन्छ, फिक्स।
कृपया अप्सन डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। तलका मध्ये कुन एसियाली देश G8 समूहको सदस्य हो? तपाईँका अप्सन्स ए चीन, B Bharat, C Qatar, D Japan.
Which is the only Asian member of the G8 group? A, China, B, India, C, Qatar, D, Japan.
Option A, चीन।
अप्सन ए, चीन।
हजुर।
स्योर हुनुहुन्छ?
हजुर।
लाइफलाइन चाहिँदैन? के गरौँ म? फिक्स गरिदिउँ?
हुन्छ।
कृपया अप्सन ए चीन फिक्स गरिदिनुहोस्। तलका मध्ये कुन एसियाली देश G8 समूहको सदस्य हो? ए चीन, बी भारत, सी कतार, डी जापान। तपाईँले ए चीन भन्नुभयो, मैले फिक्स गरिदिएँ। अब यसको उत्तर दिनुभन्दा अगाडि एउटा सानो ब्रेक लियौँ है हामी। ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। 10ले 100लाई भाग गर्दा कति आउँछ? 1, 5, 10, 20। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this? यो के हो? विक्रम सम्वत अनुसार कुन महिनामा नयाँ वर्ष पर्दछ? चैत, वैशाख, ज्येष्ठ, असार। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this? यो के हो? त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। गरिमा बिसीजी दैलेखबाट उहाँ मसँग खेल्दै हुनुहुन्छ।
चौथो प्रश्नको सही जवाफ दिएर 5000 प्राप्त गरिसक्नु भएको छ। अब पाँचौँ प्रश्नको सही उत्तर भयो भने 10,000 त कमसेकम लिएर जानुहुन्छ यहाँबाट, हैन? प्रश्न मैले गरेको थिएँ उहाँलाई ब्रेकमा जानुभन्दा अगाडि, तलका मध्ये कुन एसियाली देश G8 समूहको सदस्य हो? अप्सन्सहरू थिए ए चीन, बी भारत, सी कतार, डी जापान। उहाँले ए चीन भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। चीन के को आधारमा भन्नुभयो? भारत पनि छ त्यहाँ, कतार पनि छ, जापान पनि छ। G8 समूह थाहा छ होइन यहाँलाई?
फिक्स भइसक्यो।
G8 समूह खास गरिकन युरोपेली र अमेरिकन राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू मिलेर बनेको हो र त्यसमा एउटै मात्रै एसियन मुलुक पनि समावेश गरिएको छ जो तिनीहरूकै दाँजोमा शक्तिशाली छ। चीन पनि शक्तिशाली नै हो, भारत पनि शक्तिशाली नै हो, कतार सानो भए पनि धेरै छ, जापान पनि छ। तर यी चारवटा अप्सन्समध्ये यहाँले चीन छान्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ?
कन्फ्युज भयो अहिले झन्, हो कि होइन कि भयो।
अहिले आएर कन्फ्युज हुनुभयो? अघि त एकदमै आत्मविश्वास प्रकट गर्नुभएको थियो।
चीन र जापानमा फेरि कन्फ्युज भयो।
अब मैले ए चीन फिक्स गरिदिइसकेँ। अब यसलाई हामी दायाँ बायाँ त गर्न सक्दैनौँ। अब हेरौँ हामी, हेरौँ है त यो सही हो या गलत।
थाहा थियो लास्टमा।
यो गलत भएको छ। जापान मात्रै एउटा राष्ट्र हो एसियाको जो चाहिँ नि विभिन्न कारणले त्यो मापदण्डमा आउँछ र सुरुवातदेखि नै युरोपेली देश र अमेरिकन राष्ट्रको साथसाथमा जापान पनि त्यो G8 समूहमा पर्दछ। गरिमा विशीजी,
हजुर,
छोटो अनुभव रह्यो तर मिठो अनुभव रह्यो, होइन?
ठिकै छ हजुर।
तपाईँलाई शुभकामना छ, यहाँसम्म आइदिनु भयो। को बन्छ करोडपतिमा भाग लिनुभयो। तपाईँलाई खाली हात त हामी पठाउँदैनौँ, होइन? यो बाल्ट्राको तर्फबाट तपाईँलाई यो सानो उपहार। धन्यवाद। एकदम ताजा ताजा फ्रेस 10 जना प्रतियोगीहरू यहाँ हट सिटमा बस्नको लागि तत्पर हुनुहुन्छ। अब हेर्न खालि बाँकी छ कि उहाँहरूमध्ये को चाहिँ नि हट सिटमा बस्नुहुनेछ। हट सिटको प्रतिस्पर्धा गर्नुभन्दा अगाडि यहाँहरूको परिचयतर्फ एकचोटि जान चाहन्छु म। विशाल गेलाल खोटाङ, कञ्चन रूपाखेती भक्तपुर, नवराज भट्टराई झापा, जितबहादुर राणा पर्वत, समीक्षा तिमिल्सिना नुवाकोट, भद्रबहादुर गोले मकवानपुर, पुष्कल गौतम धनकुटा, कृष्ण थापा रूपन्देही, मिलन बन्जाडे गुल्मी, त्रिभुवन बीसी सुर्खेत। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा सही र छिटो जवाफ दिनुहुनेछ उहाँ नै यो हट सिटमा बसेर को बन्छ करोडपतिको प्रश्नको सामना गर्नुहुनेछ। यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिनुहोस्। नेपाली क्यालेन्डरमा सबैभन्दा सुरुमा आउने महिनादेखि पछि आउने महिनाहरूलाई मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए असाढ, बी आश्विन, सी कार्तिक, डी फागुन। अब हेरौँ सही क्रम के हो। ए असाढ, बी आश्विन, सी कार्तिक, डी फागुन। अब हेरौँ को कोले सही मिलाउनु भयो।
9 जनाले सही मिलाउनु भएको छ र सबैभन्दा पहिले मिलाउनु भएको छ विशाल गेलाल। विशालजी।
नमस्कार, मेरो नाम विशाल गेलाल। म अहिले 27 वर्षको भएँ। मेरो स्थायी ठेगाना चाहिँ खोटाङ बजार हो। अहिले म दाजु भाउजूसँग काठमाडौँ पेप्सी खोलामा बस्दै आइरहेको छु। हाम्रो परिवारमा हजुरआमा, बुवा, मम्मी, दाजु भाउजू अनि सानो नानी, दिदी भिनाजु लगायत म छु। म मास्टर इन पब्लिक एडमिनिस्ट्रेसनमा अध्ययनरत छु, एमपिए। त्यसको साथै एलएलबी थर्ड इयरमा पनि अध्ययन गर्दैछु। मेरो इन्ट्रेस्ट बढी त अध्ययनमै बढी रुचि छ। त्यसको साथसाथै खेलकुद, राम्रा राम्रा ठाउँहरू यसो घुम्ने। पेसामा चाहिँ म अहिले निजामती सेवामा नै आबद्ध छु। कोष तथा लेखा नियन्त्रक कार्यालय सुन्दरामा लेखापाल पदमा कार्यरत छु। मैले यदि केबिसीबाट 1 करोड रुपियाँ जितेँ भने म सामाजिक सेवाको क्षेत्रमा केही रकम खर्च गर्छु। त्यसको साथै मेरो आफ्नै जन्मभूमि खोटाङ बजारकै क्षेत्रमा पनि केही रकम कन्ट्रिब्युसन गर्छु। साथै म आफ्नो फ्यामिलीलाई मजबुत बनाउने कार्यमा खर्च गर्छु।
स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
एकदमै धेरै धेरै धन्यवाद सर।
हट सिटमा बस्न कतिको आतुर हुनुहुन्छ?
आतुरै छु सर।
हो?
हजुर।
15वटा प्रश्न छ नि।
हजुर, 15वटा छ सर।
सामना गर्न तयार हुनुहुन्छ?
तयार छु सर।
आउनुहोस्, जाउँ।
हस्। हस्।
ल विशाल गेलालजी।
हजुर सर।
तपाईँले के पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्नुभयो हो?
हजुर, गर्दैछु सर। त्यसमा।
गर्दै हुनुहुन्छ?
हजुर।
पढ्दै हुनुहुन्छ? कुन के हो, फर्स्ट इयर, सेकेन्ड इयर के हो यो?
हजुर, पढ्दैछु। Master second year sir.
Master second year?
हजुर।
होइन, 2 वर्षको हुन्छ मास्टर्स?
हजुर, 2 वर्षको हुन्छ सर।
ए, अनि के प्रशासन सम्बन्धी कार्य गर्ने रुचि छ कि गर्दै हुनुहुन्छ कि?
पेसाले चाहिँ म निजामती सेवामा नै आबद्ध छु सर।
भनेपछि लोकसेवा दिनुभयो?
हजुर, लोकसेवा आयोग। हजुर सर।
लोकसेवा दिनुभयो तपाईँले?
लोकसेवा दिएर पास गरेर।
पास गर्नुभयो।
हजुर।
अनि आज को आउनु भएको छ तपाईँसँग?
मेरो भाउजू, भिनाजुहरू, साथी भाइहरू आउनुभएको छ।
ए, भाउजू आउनुभएको छ।
हजुर, आउनुभएको।
सुनिता आचार्य गेलालजी।
हजुर हजुर।
नमस्कार सर।
नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनि यो को बन्छ करोडपतिमा आएर कस्तो फिल भइरहेछ तपाईँलाई?
रमाइलो फिल भइरहेछ।
हो,
हजुरसँग प्रत्यक्ष भेट्ने अवसर मिल्यो, खुसी लागेको छ।
छोरी हो तपाईँको साथमा?
हजुर।
हजुर हो।
ए, अनि श्रीमान पनि आउनु भएको छ तपाईँको?
हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ जनकपुरमा।
बाहिर हुनुहुन्छ।
हजुर।
ल, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद।
तपाईँको देवर यहाँ हट सिटमा बस्नु भइरहेको छ। आशा गरौँ उहाँले अब धेरै से धेरै पुँजी जित्नुहुनेछ। अब म तपाईँलाई यो प्रश्न सोध्नुभन्दा अगाडि
हजुर सर।
एउटा समृद्धिको सगुन दिन चाहन्छु।
हजुर सर।
सिभिल ब्याङ्कको तर्फबाट कृपया यसलाई स्वीकार दिनुहोस्।
हजुर।
म तपाईँलाई फटाफट यो गेमको नियमहरू बताइदिन्छु, तपाईँलाई सायद थाहा पनि होला।
हुन्छ सर। थाहा छ हल्का।
हामीसँग 15वटा प्रश्न छन् यो पुँजीको वृक्षमा। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ र 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड। त्यस्तै पाँचौँ प्रश्न र दसौँ प्रश्न सुरक्षित खुड्किलाहरू छन्। पाँचौँको सही जवाफ दिनुभयो भने कमसेकम 10,000, दसौँको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000, होइन? तिनवटा लाइफलाइन छ, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा गलत र एउटा सही राखिनेछ। अडियन्स पोल पनि छ यहाँको सुविधाको लागि, अडियन्सलाई पनि गुहार्न सक्नुहुनेछ अप्ठ्यारोमा परेको बेलामा उहाँले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्नुहुनेछ। त्यस्तै फोन अ फ्रेन्ड पनि हामीले यहाँ राखेका छौँ। तपाईँको घरमा तपाईँले जसलाई भन्नुभएको छ उहाँलाई हामीले फोन लगाउने प्रयास गर्छौँ र यहाँ अड्केको प्रश्न उहाँलाई गर्नुपर्नेछ र 30 सेकेन्ड्सभित्र उत्तर आइसक्नुपर्नेछ।
हजुर हजुर।
विशालजी, अरू केही छ?
हजुर सर। अरू त्यस्तो केही छैन सर।
प्रश्न सोध्नुभन्दा अगाडि केही जिज्ञासा, केही कुरा केही भन्नु छ कि म प्रश्न सोध्न थालौँ?
हुन्छ सर, थालौँ सर।
सोध्न थालौँ?
थालौँ सर।
शुभ कार्यमा देरी किन, होइन?
हजुर सर।
ल ध्यान दिनुहोस्, पहिलो प्रश्न 1000 रुपियाँको लागि तपाईँलाई यस प्रकारको छ। कसैले आफ्नो विचार एक्कासी परिवर्तन गर्यो भने त्यसलाई के को परिवर्तन भनिन्छ? तपाईँका अप्सन्स: ए लुगा, बी मन, सी दृश्य, डी मोजा।
Someone who drastically alters his opinion of something is said to have had a change of A. Clothes, B. Heart, C. Scene, D. Socks.
Option B मन।
Option B मन।
हजुर सर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिन्छु।
कृपया अप्सन बी मन फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। दोस्रो प्रश्न 2000 रुपियाँको लागि यस प्रकारको छ। कुनै पनि वर्गाकारको तीनवटा भुजाहरू 60-60 सेन्टिमिटर छन् भने चौथो भुजा कति सेन्टिमिटर हुन्छ? तपाईँका options A 40, B 50, C 60, D 80. If three sides of a square are 60 centimeter each, how many centimeters will the fourth side be? A 40, B 50, C 60, D 80.
Option C 60।
Option C 60.
हजुर सर।
ढुक्क हुनुहुन्छ?
ढुक्क छु सर।
फिक्स गरिदिउँ?
फिक्स गरौँ सर।
कृपया सी 60 फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। भुजा स्क्वायरमा त सबै इक्वलै हुन्छ, होइन?
हजुर सर, हो सर, स्क्वायर इक्वल।
प्रश्न 3, 3000। कृपया ध्यान दिनुहोला विशाल गेलालजी, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? तपाईँका options A Deneb, B Mizar, C Surya, D Vega. Which is the nearest star to our planet Earth? A. Deneb, B. Mizar, C. Sun, D. Vega.
Option C Surya.
Option C Surya.
हजुर सर।
पृथ्वीबाट सबैभन्दा नजिकको तारा।
हजुर हो सर।
ढुक्क हुनुहुन्छ?
ढुक्कै छु सर। होस्।
कृपया अप्सन सी सन सूर्य फिक्स गरिदिनुहोस्। सूर्य किन भन्नुभयो?
मैले पढेको छु सर यो।
हो?
हजुर, पृथ्वीबाट सबैभन्दा नजिकको तारा।
हुन त सबभन्दा चम्किलो त्यही नै देखिन्छ यहाँबाट, नजिकै भएर पनि होला।
हजुर हजुर, नजिकै भएर पनि हुनसक्छ।
अब हेरौँ यो सही छ या गलत। एकदमै सही, बधाई छ। अब तपाईँलाई 5000को प्रश्न गर्दैछु, चौथो प्रश्न, कृपया ध्यान दिनुहोस्। बुढानीलकण्ठ मन्दिर कुन पहाडको फेदीमा अवस्थित छ? तपाईँका options A Champadevi, B Nagarjun, C Phulchoki, D Shivpuri. Budhanilkantha temple is situated on the bottom of which hill? A Champadevi, B Nagarjun, C Phulchoki, D Shivpuri.
मन्दिर कुन पहाड? Shivpuri sir, option D Shivpuri.
ढुक्क हुनुहुन्छ?
ढुक्कै छु सर, ढुक्क छु।
फिक्स गरिदिउँ?
ठिक छ।
कृपया डी शिवपुरी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
हुन्छ सर।
एकदम सही।
अलिअलि कन्फ्युज छु सर, नागार्जुन र शिवपुरीमा अलिअलि कन्फ्युज छु, त्यही पनि।
नागार्जुनसँग कन्फ्युज हुनुभयो?
हजुर, अलिक गएको छु सर, गएको छु।
जानुभएको छ बुढानीलकण्ठ? हो, नागार्जुन त्यता बालाजु साइडतिर पर्छ क्यारे, होइन?
हजुर, त्यही भएर सम्झेँ त्यतापट्टि छ भनेर अनि फेरि हानेको सर।
सम्झिनु भयो?
हजुर
अब पाँचौँ प्रश्नमा तपाईँ आउनुभएको छ। यसको सही जवाफ दिनुभयो भने त फेरि मैले तपाईँलाई 10,000को चेक काटिदिनु पर्ने हुनेछ, होइन?
हजुर सर,
रेडी, तयार हुनुहुन्छ?
तयार छु सर।
पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। कुन देशमा विश्वकप विजेताहरूलाई साम्बा बोइज भनेर पनि चिनिन्छ? तपाईँका options A Brazil, B England, C France, D Germany. Which World Cup winners are nicknamed the Samba Boys? Brazil, England, France, Germany.
Option A Brazil sir.
Option A Brazil.
हजुर सर।
हो,
हो सर।
10,000 को प्रश्न छ।
साम्बा भनेर ब्राजिलमै पढेको हो सर एकचोटि, त्यही भएर मैले यसलाई ब्राजिल नै।
साम्बा ब्राजिलको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हो सर।
के गरौँ?
फिक्स गरौँ सर।
दायाँ बायाँ कहीँ नहेरौँ, फिक्स गरिदिउँ।
नहेरौँ सर, फिक्स हामी गरौँ। गरौँ सर।
कृपया ए ब्राजिल फिक्स गरिदिनुहोस्। साम्बा शब्दको आधारमा भन्नुभयो?
हजुर सर, त्यही शब्दलाई आधार बनाएर मैले चाहिँ यसको एन्सर हानेँ।
एकदमै तपाईँलाई डिटेलमा थाहा भएर होइन?
साम्बा भनेर हजुर सर, डिटेलमा पूर्ण त होइन सर, साम्बा भन्ने मैले ब्राजिलसँगै रिलेटेड भएर पढेको हुनाले।
साम्बा शब्द चाहिँ नि इङ्ल्यान्ड, फ्रान्स, जर्मनी भन्दा ब्राजिलमा
सुनेकोले। हजुर सर।
अब हेरौँ यो अनुमान सही छ या गलत।
हुन्छ सर।
एकदम गलत। अघि मैले भनिहालेँ, भनेको कुरा त पालना गर्नु पर्यो होइन?
हजुर। हुन्छ हजुर सर।
10,000को चेक बनाइदिन्छु भनेको थिएँ। विशालजी, बधाई छ तपाईँलाई 10,000को लागि।
हजुर सर, धन्यवाद सर, एकदमै
यो म राखिदिन्छु है त।
सर। हजुर हुन्छ, हस्।
अब हामी छैटौँ प्रश्न 20,000मा जाँदैछौँ। त्योभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ।
हुन्छ सर, हस्।
एउटा छोटो ब्रेक। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this? यो के हो?
विक्रम सम्वत अनुसार कुन महिनामा नयाँ वर्ष पर्दछ? चैत, वैशाख, ज्येष्ठ, असार।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको।
जाडो महिनामा हातमा लगाउने वस्त्रलाई के भनिन्छ? पन्जा, जुत्ता, मोजा, टोपी।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this?
यो के हो? त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। विशाल गेलालजी मसँग खेल्दै हुनुहुन्छ। अब म तपाईँको सामुन्ने छैठौँ प्रश्न।
हुन्छ सर।
20,000 रुपियाँको लागि।
हस् सर।
तयार हुनुहुन्छ?
तयार छु सर।
माल्दिभ्स कुन समुद्र वा महासागरमा अवस्थित छ? तपाईँका अप्सन्स: ए अरेबियन समुद्र, बी बङ्गालको खाडी, सी हिन्द महासागर, डी प्रशान्त महासागर। In which ocean or sea is the island nation of Maldives located? Arabian Sea, Bay of Bengal, Indian Ocean, Pacific Ocean.
अलिक कन्फ्युज भयो सर यसलाई चाहिँ।
माल्दिभ्स थाहा छ?
माल्दिभ्स कन्ट्री त सुनेको हो सर, कुन महासागरमा अवस्थित छ भनेर आएको छ।
यो एउटा ठुलो टापु हो, आइल्यान्ड हो, चारैतिर समुद्र छ।
हजुर।
अब तपाईँले मलाई भनिदिनु पर्यो कुन महासागर या कुन समुद्रमा यो अवस्थित छ यो राष्ट्र। अरेबियन समुद्र, बङ्गालको खाडी, हिन्द महासागर, प्रशान्त महासागर।
सर यो फोन अ फ्रेन्ड लिउँ सर यसलाई।
Phone a friend?
हजुर।
विशालजी फोन अ फ्रेन्ड प्रयोग गर्न चाहनुहुन्छ, कृपया फोन लगाइदिनुहोस्। कसलाई फोन लगाइदिउँ?
सर मित्र घिमिरेलाई।
मित्र प्रसाद घिमिरे। उहाँ तपाईँको?
मेरो दाइको साथी। हजुर।
दाइको साथी।
हजुर।
कृपया फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest car. Hello.
Hello.
मित्रजी।
हजुर नमस्कार।
नमस्कार, म राजेश हमाल, को बन्छ करोडपतिबाट।
हजुर नमस्कार, नमस्कार महानायक सर।
स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
हस्, thank you.
विशाल गेलालजी तपाईँको परिचित व्यक्ति मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
हजुर।
उहाँ छैठौँ प्रश्नमा आएर अड्किनु भएको छ।
हजुर।
कृपया उहाँलाई सहयोग गरिदिनु होला।
हस्।
अब विशाल गेलालजीको आवाज सुन्नुहोस्।
सर।
हजुर।
माल्दिभ्स कुन समुद्र वा महासागरमा अवस्थित छ? अरेबियन समुद्र, बङ्गालको खाडी, हिन्द महासागर, प्रशान्त महासागर।
फेरि क्वेसन भन्नु त बुझिएन।
माल्दिभ्स कुन समुद्र वा महासागरमा अवस्थित छ? अरेबियन समुद्र, बङ्गालको खाडी। हजुर सर।
माल्दिभ छैन, माल्दिभ हिन्द महासागर।
माल्दिभ हिन्द महासागर हो सर?
हो।
कन्फर्म हो सर?
ल, त्यही लाउनु।
हस् sir, thank you sir. Option C Hind महासागर सर।
हो।
उहाँले कन्फर्म भन्नुभयो सर, अब यसैमा जाउँ।
त्यसैमा जानुहुन्छ?
हजुर सर, म पनि कन्फ्युज।
फिक्स गरिदिउँ?
फिक्स गरौँ सर।
कृपया सी हिन्द महासागर फिक्स गरिदिनुहोस्। अब हेरौँ है त यो सही छ या गलत।
हुन्छ सर।
यो त एकदमै सही छ।
प्रशान्त महासागरसँग कन्फ्युज भयो। प्रशान्त र हिन्दमा कन्फ्युज भयो
त्यही त, उहाँलाई धन्यवाद दिनुहोस् मित्रजीलाई।
धन्यवाद मित्र सरलाई एकदमै धेरै धेरै।
अड्केको बेलामा उहाँ काम आउनुभयो। गेलालजी, सातौँ प्रश्न 40,000। दुईटा लाइफलाइन बाँकी छन् अब।
हजुर हो सर, ठिक छ सर।
कृपया ध्यान दिनु होला। ब्लू चिप केसँग सम्बन्धित छ? तपाईँका अप्सन्स: ए साहित्य, बी राजनीति, सी सेयर बजार, डी खेलकुद। What is blue chip associated with? A literature, B politics, C share market, D sports.
अप्सन सी सेयर बजार सर।
अप्सन सी सेयर बजार।
हजुर सर।
ढुक्क हुनुहुन्छ?
स्योर नै छ सर।
फिक्स गरिदिउँ?
गरौँ सर।
कृपया अप्सन सी सेयर बजार फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही।
हजुर सर।
तपाईँ त मजाले एक खुड्किलापछि अर्को खुड्किला टेक्दै हुनुहुन्छ। आठौँ प्रश्नमा जाउँ।
हुन्छ सर, जाउँ।
यसको सही जवाब दिनुभयो भने 80,000 प्राप्त गर्नुहुन्छ। आठौँ प्रश्न, कृपया ध्यान दिनुहोस्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? तपाईँका अप्सन्स ए 24 फेब्रुअरी, बी 15 मे, C 21 July, D 10 December. The International Human Rights Day is celebrated on A 24th February, B 15th May, C 21st July, D 10th December.
Option D December 10।
Option D 10 December.
10 December.
Lifeline चाहिँदैन?
लाइफलाइन चाहिँदैन सर, स्योर नै छु सर।
फिक्स गरिदिउँ?
गरौँ सर।
कृपया अप्सन डी 10 डिसेम्बर फिक्स गरिदिनुहोस्। अब हेरौँ गेलालजी, यो सही छ या गलत।
हेरौँ सर।
80,000 त आइसक्यो।
हजुर सर।
अब यसको सही जवाफ दिनुभयो भने 1,60,000।
हजुर सर।
तयार हुनुहुन्छ?
तयार छु सर।
दुईटा लाइफलाइन अझ बाँकी छन् तपाईँका।
हजुर सर।
अब 1,60,000को प्रश्न, ध्यान दिनुहोस्। बराक ओबामा संयुक्त राज्य अमेरिकाका कतियौँ राष्ट्रपति थिए? तपाईँका अप्सन्स ए 44औँ, बी 45औँ, सी 54औँ, डी 64औँ। Barack Obama was the blank president of USA. A 44th, B 45th, C 54th, D 64th. कतियौँ थिए?
अलिक कन्फ्युज भयो सर।
अहिले हाल वर्तमान कतियौँ छन्?
हालमै कन्फ्युज भएरै अलिकति गाह्रो हजुर सर।
कन्फ्युज हुनुभयो? कुनमा कन्फ्युज हुनुहुन्छ?
44 र 45मा कन्फ्युज, 44 र 45मा कन्फ्युज भयो सर।
44औँ र 45औँमा कन्फ्युज हुनुहुन्छ। बराक ओबामा कहिले प्रेसिडेन्ट भएका थिए अमेरिकाको?
2008मा हो सर जस्तो लाग्छ।
अहिलेको त बराक ओबामा होइन।
होइन सर, अन्त डोनाल्ड ट्रम्प
ए, अनि उहाँभन्दा अगाडि
बाराक ओबामा हो सर। सर यसलाई 50-50 गरौँ सर।
50-50।
हजुर सर।
कृपया 50-50 प्रयोग गरिदिनुहोस्। 44औँ र 45औँ नै रह्यो नि त।
हो सर।
54औँ र 64औँ त गायब भयो
गयो सर। जुनमा कन्फ्युज भएको त्यही चाहिँ रह्यो सर।
है।
हजुर ठिक छ सर।
बढी कुन होला जस्तो लागिरहेको छ तपाईँलाई?
बढी त 44 नै होला जस्तो लाग्छ सर मलाई, मेरो अनुमानमा चाहिँ। यसलाई अडियन्स पोलमा जाउँ सर। आउला एन्सर अडियन्सतिर जाउँ सर।
अडियन्सतिर?
हजुर सर। अलिक कन्फ्युज।
तपाईँको अन्तिम लाइफलाइन?
हजुर सर, ठिक छ।
अन्तिम लाइफलाइन प्रयोग गर्नुहुन्छ। तपाईँ एकदम ढुक्क हुनुहुन्न?
हजुर हजुर सर, अलिक ढुक्क भएन सर।
भर्खरै तपाईँले भन्नुभयो कति हौ, 40 44औँमा ढल्किरहनु भएको छ, तर तपाईँ स्योर हुनुहुन्न?
हजुर सर। स्योर छैन सर।
अडियन्स, अब यहाँले निर्णय गरिदिनु पर्यो, बराक ओबामा 40औँ हुनुहुन्थ्यो कि 45औँ हुनुहुन्थ्यो? यहाँको प्रश्न, बराक ओबामा संयुक्त राज्य अमेरिकाका कतियौँ राष्ट्रपति थिए? ए 44औँ, बी 45औँ। यहाँहरूको समय सुरु हुन्छ अब। ल, 75%ले 44औं भन्दै हुनुहुन्छ, केवल 25%ले 45औं भन्दै हुनुहुन्छ।
हजुर सर, अब यसलाई अप्सन ए 44तिरै जाउँ सर, अप्सन ए 44तिरै जाउँ।
अडियन्ससँगै जानुहुन्छ?
हजुर सर, म पनि 44मै र 45मै कन्फ्युज थिएँ सर।
तपाईँ पनि कता कता 44औं भन्दै हुनुहुन्थ्यो।
ठिक छ सर, ए 44औँ फिक्स गरौँ सर।
के गरौँ, ए फिक्स गरिदिउँ? कृपया ए 44औं फिक्स गरिदिनुहोस्। अब हेरौँ है त यो सही छ या गलत।
हुन्छ सर,
एकदम
एकदम
अडियन्सले समाधान गरिदिनु भयो त होइन?
गरिदिनु भयो सर। हजुर धन्यवाद।
डोनाल्ड ट्रम्प अहिले 45औं,
45औँ हो सर, 45औँ हो कि 46औँ हो जस्तो अलिकति म आफै कन्फ्युजमा परेँ क्या सर।
अहिलेको करेन्ट प्रेसिडेन्ट 45औं हुनुहुन्छ, उहाँ 44औं। अब तपाईँ 10औं प्रश्नको सामना गर्दै हुनुहुन्छ है। यो सुरक्षित खुड्किला हो।
हजुर सर,
यसको सही उत्तर दिनुभयो भने यो 10,000को चेक काम छैन, 3,20,000को चेक लेख्नुपर्नेछ।
हजुर।
तर यो प्रश्न गर्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है, एउटा सानो ब्रेक। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this? यो के हो?
जाडो महिनामा हातमा लगाउने वस्त्रलाई के भनिन्छ? पन्जा, जुत्ता, मोजा, टोपी।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666 7711 or 1666 7712 or 1666 7713 or 1666 7714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको।
10ले 100लाई भाग गर्दा कति आउँछ? 1, 5, 10, 20।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666 7731 or 1666 7732 or 1666 7733 or 1666 7734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने। What is this? यो के हो? यो सानो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। गेलालजी, 1,60,000 त जितिसक्नुभयो, अब 3,20,000को प्रश्नको सामना गर्दै हुनुहुन्छ।
हजुर सर। हजुर सर। हजुर
यसको सही जवाब दिनुभयो भने 3,20,000 त ग्यारेन्टी।
हजुर।
कृपया ध्यान दिनुहोला। दशौं प्रश्न 3,20,000को लागि। पानी जहाज हिँड्न लागेको बेला फहराइने झन्डाको नाम के हो? तपाईँका options: A blue Peter, B green Peter, C pink Peter, D red Peter. What is the name given to the flag which is used when the ship is about to proceed to sea? A. Blue Peter, B. Green Peter, C. Pink Peter, D. Red Peter. नेपालमा पानी जहाज त छैन, तर आउँदैछ क्यारे,
छैन सर। हजुर सर,
प्रबल सम्भावना छ। यो कतिको तपाईँ परिचित हुनुहुन्छ योसँग?
एकदमै
यो blue Peter, green Peter, pink Peter, red Peter
एकदमै नितान्त नौलो क्वेसन पऱ्यो सर।
नितान्त नौलो पर्यो
हजुर सर, सुन्दै नसुनेको क्वेसन पऱ्यो सर यो त।
है।
हजुर
पानी जहाज हिँड्न लागेको बेला फहराइने झन्डाको नाम के हो? पानी जहाज जब समुद्रमा डिस्प्याच हुनुभन्दा अगाडि एउटा झन्डा फहराइन्छ, त्यो झन्डा तपाईँलाई कुन रङको होला जस्तो लाग्छ? यसो अनुमान लगाउनुहोस् त। A blue Peter, B green Peter, C pink Peter, D red Peter. Peter त सबै पिटर छन्, खालि कुन रङ?
हजुर सर, ग्रिन र रेडमा कन्फ्युज भयो।
ग्रिन र रेडमा कन्फ्युज हुनुभयो,
हजुर, लाइफ लाइन सिद्धिहाल्यो।
लाइफलाइन त छैन।
छैन।
प्रश्न राम्रोसँग हेर्नुहोस्। पानी जहाज हिँड्न लागेको बेला फहराइने झन्डाको नाम के हो? हिँड्न लागेको बेला फहराइने झन्डाको नाम के हो?
रेड पिटरले चाहिँ अलिक खतराको सङ्केत गर्ने हुनाले त्यस्तो झन्डा राखेर हिँड्छ कि त्यो पनि होइन होला फेरि।
त्यो सम्भावना छ हिँड्न लागेको बेलामा।
सम्भावना। Blue, pink, green, green Peter, pink
आरामसँग प्रश्न हेर्नुहोस्, अप्सन्स हेर्नुहोस्, लाइफलाइन त छैन।
छैन सर, पानी
पानी जहाज हिँड्न लागेको बेला फहराइने झन्डाको नाम के हो? पिटर त सबै पिटर छन्, रङको छनौट गर्नु पर्यो। गलत भयो
10,000 मात्रै छ।
10,000मा झर्नुहुन्छ,
हजुर सर,
छोडेर जानुभयो 1,60,000। सही उत्तर आयो 3,20,000।
एकदमै क्रिटिकल अवस्थामा परियो।
क्रिटिकल
हजुर सर,
रिस्क लिएर सही भयो भने 3,20,000 पाउनुहुन्छ, गलत साबित भयो भने 10,000।
यसलाई रिक्स लिउँ सर, यो
रिस्क उठाउनुहुन्छ?
उठाउँ सर एकचोटि, जे पर्ला अब।
कुन रङमा आएर अड्किनु भयो त?
Option B green Peter.
Option B green Peter.
हजुर,
अघिसम्म रातो रातो भन्दै हुनुहुन्थ्यो, अहिले हरियोमा आउनुभयो।
अलिकति पानी जहाज चलिरहेको बेलामा यसो याद गरियो क्या सर, त्यो ग्रिन ग्रिन कलरको झन्डा फहराए जस्तो जस्तो पनि लाग्यो क्या अहिले चाहिँ। त्यसलाई चाहिँ अलिकति अप्सनमा हानौँ कि भन्ने आयो सर.
के गरौँ त म?
Blue, option B green Peter गरौँ सर।
कृपया option B green Peter fix गरिदिनुहोस्। के को आधारमा तपाईँले ग्रिन पिटर भन्नुभयो?
अलिअलि त्यही टेलिभिजनतिर सर पानी जहाजको हिँड्दाखेरि थोरै कतै सङ्केतले ग्रिन फ्ल्याग हो कि जस्तो आधारमा भनियो सर यसलाई, अरू त्यस्तो केही छैन यसमा। पढेको क्वेसन पनि परेन सर यसलाई, पढेको क्वेसन पनि परेन।
परेन, तर तपाईँलाई सुनेको आधारमा ग्रिन पिटर भन्नुभयो।
परेन सर। यसो देखेको आधारमा, अन्दाजको आधारमा हो सर यो।
अब यसको सही जवाफ आयो भने 3,20,000, गलत भयो 10,000मा झर्नुहुन्छ।
हजुर सर, 10,000मा झरिन्छ सर। ठिक छ सर, गेम नै हो सर, खेलिदिउँ न, गेम हो, खेलौँ न भन्ने हो।
गेम हो, जता गए पनि फरक त पर्दैन तपाईँलाई, होइन?
हजुर, केही फरक पर्दैन सर। हजुर हजुर, यहाँ खेल्नै आएको हो सर, खेलौँ न भनेर होइन।
हाँसो त छोड्नेवाला छ हुनुहुन्न तपाईँको, त्यही त होइन?
हजुर
10,000 त तपाईँको सुरक्षित छ, तर के थाहा 3,20,000 पनि को चेक काट्नुपर्ने हुन्छ कि।
ठिक छ सर। हजुर
अब हेरौँ है त यो सही छ या गलत।
हजुर, हेरौँ सर। ब्लू पिटर त मैले सँगै गरेको थिइनँ सर यो।
यो इन्टरनेसनल कोडमा चाहिँ नि आधारित छ।
हजुर
ब्लू पिटर भन्नाले इन्टरनेसनल कोडमा पीलाई पी लेटरको सङ्केत गर्छ यसले। पी लेटरको सङ्केत भनेको मतलब सबैजना चाहिँ नि सबै पिपलहरू अन बोर्ड सिपमा
हजुर
चढ्नको लागि
हजुर
आदेश गरिन्छ या अनुरोध गरिन्छ, होइन?
हजुर हजुर
जहाज जानुभन्दा अगाडि सबैजना चाहिँ नि सिपमा बोर्ड गर्नु पर्यो भनेर ब्लू पिटरले त्यो सङ्केत गर्छ।
हजुर, एकदमै थाहा नभएको क्वेसन पऱ्यो सर।
तर तपाईँको 10,000को चेक त मैले यहाँ सुरक्षित राखिदिएको छु विशाल गेलालजी,
हजुर सर, हजुर सर, हजुर हुन्छ सर, ठिक छ सर।
होइन?
हजुर
कदम कदाचित नेपालमा पानी जहाज आयो भने त त्यसपछि त सबैलाई थाहा हुन्छ।
थाहा हुन्छ सर एकदमै। हजुर हो।
ल बधाई छ तपाईँलाई
हजुर धन्यवाद सर।
गेलालजी, बधाई छ, राम्रो खेल्नुभयो।
हजुर सर, हजुर धन्यवाद सर एकदम।
तपाईँलाई यो बाल्ट्राको गिफ्ट छ यहाँ, कृपया लिनुहोला।
हजुर सर, हजुर हस् एकदम सर, हजुर हस् सर, धन्यवाद हस्।
भाउजूलाई पनि दिन सक्नुहुन्छ। ल तपाईँहरूको लागि दोस्रो मौका। अब फास्टेस्ट फिङ्गर अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा छिटो र सही उत्तर दिनुहुनेछ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ। कृपया ध्यान दिनुहोला, यहाँहरूको प्रश्न यस प्रकारको छ। ठुलोबाट सुरु गर्दै तलका महासागरहरूलाई घट्दो क्रममा मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए आन्ध्र महासागर, बी हिन्द महासागर, सी प्रशान्त महासागर, डी सुमेरु महासागर। अब हेरौँ यसको सही क्रम के हो। सी प्रशान्त महासागर, ए आन्ध्र महासागर, बी हिन्द महासागर, डी सुमेरु महासागर। अब हेरौँ को कोले सही मिलाउनु भयो। दुईजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो कञ्चन रूपाखेती। कञ्चन रूपाखेतीजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
ल हेर, तपाईँलाई स्वागत गरेको अब यो हुटु बजिसक्यो, यो बजेपछि त अब हामी प्रस्थान गर्नुपर्ने हुन्छ। तर तपाईँलाई म फेरि अर्को एपिसोडमा भेट्नेछु, होइन? अर्को एपिसोडसम्मको लागि तपाईँ एकदम रिल्याक्स भएर आफ्नो सामान्य ज्ञानलाई चाहिँ नि पलिस गर्नुहोला। अर्को एपिसोडमा हाम्रो भेटघाट हुनेछ। यो एपिसोडबाट म यहाँहरूसँग बिदा चाहन्छु, यहाँ दर्शकहरू सबैजनासँग पनि बिदा चाहन्छु। अर्को एपिसोडमा म उहाँसँग फेरि खेल्नेछु, उहाँ हट सिटमा आउनुहुनेछ। त्यतिन्जेलको लागि नमस्कार, शुभरात्रि, गुड नाइट।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home. Enchanter, the fragrance of French romance.
Tata Nexon. Level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suro Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
Vikram Samvat अनुसार कुन महिनामा नयाँ वर्ष पर्दछ? चैत, वैशाख, ज्येष्ठ, असार।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
जाडो महिनामा हातमा लगाउने वस्त्रलाई के भनिन्छ? पन्जा, जुत्ता, मोजा, टोपी।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
10ले 100लाई भाग गर्दा कति आउँछ? 1, 5, 10, 20।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब केवल हार्डली 5 देखि 7 सेकेन्ड बाँकी छ। तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000मा झर्ने? What is this? यो के हो?